Welcome छ सबै साथीहरूलाई, मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी के लिएर आएको छौँ भने एनपिएल नेपाल प्रिमियर लिग, अझ भनौँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग जुन सुरु हुन गइरहेको छ शनिबार, त्यसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ साथीहरू। कतिको एक्साइटमेन्ट हुन्छ साथीहरू, म त निकै नै एक्साइटेड छु साथीहरू, निकै नै निकै नै एक्साइटेड छु। के हुन गइरहेछ, डेली केही न केही अपडेट आइरहेछ, हेर्नुहोस् सबै कुरामा अपडेट आइरहेछ साथीहरू, हो कि होइन? तपाईँहरूले पनि हेरिरहनु होला, डेली केही न केही केही न केही केही न केही अपडेट आइरहेको छ। एकदम मान्छेहरू एकदम माहौल एकदम तातेको छ साथीहरू, एकदम एकदम एकदमै तातेको छ। डेली केही न केही केही न केही भइरहेको छ, यता भइरहेको छ, यता। यस्तो मलाई लाग्छ वर्ल्डले नै हामीलाई यो हेरिरहेछ र सर्टेनली हामी one of the best Premier League, one of the best भनिरहेको छु साथीहरू, हुन गइरहेको छ। एउटा कुरामा के कुरामा भने म कन्फर्म छु भने एसोसिएट्स लेभलमा त वान अफ the best भइ नै सकेको छौँ हामी। म अहिले नै हेर्दाखेरि हाइप जुन क्रिएट भएको छ, अहिले नै हामी वान अफ the best त भइ नै सकेको छु साथीहरू एसोसिएट लेभलमा। एसोसिएट लेभलभन्दा पनि माथि जाने हो भने झन् यो के भन्छ यो बङ्गलादेश प्रिमियर लिग, श्रीलङ्का प्रिमियर लिग, यो कुन कुनहरू छ नि, तिनीहरूभन्दा त एक स्टेप माथि हामी गइ नै सकेको छौँ। मैले जुन किसिमले एक्साइटमेन्ट हेर्दैछु, किनभने मैले पनि वर्ल्ड क्रिकेटलाई फलो गरेको निकै नै भइसक्यो। जुन किसिमले वर्ल्ड क्रिकेटमा ग्लोबली चल्छ नि यो फ्रेन्चाइज लिगहरू, त्यो किसिमले त एउटा कुरा म के ढुक्क छु भने एसोसिएट्समा नम्बर वान भइ नै सकेको छु हामी हाम्रो यो फ्रेन्चाइज लिगमा भने यो जुन यो माथिल्लो लेभलमा जुन गएको छ त्यो त्यसमा पनि बङ्गलादेश, श्रीलङ्का यिनीहरूभन्दा त हामी माथि गइसकेको छौँ अहिले नै जुन हाइप हेरिरहेको छु त्यो किसिमले। र अझ हामी भन्नुपर्दा तपाईँहरू सबैले सुनि नै सक्नुभयो, हेरि नै सक्नुभयो, टिकट पुरै सोल्ड आउट छ साथीहरू। भिआइपीदेखि लिएर नर्मल टिकट पनि सबै सोल्ड आउट छ साथीहरू। यदि तपाईँले लिइसक्नु भएको छ, congratulation, you are the lucky one साथीहरू, तपाईँ लकी हुनुभएको छ। अहिले टिकट पनि पुरै सोल्ड आउट भइसकेको छ साथी। हेर्नु त कस्तो हाइप छ। यसलाई अझ सबै कुरा पोजिटिभ छ साथीहरू, यसलाई हामीले पोजिटिभ हुन्छ। अझ यसलाई अझ डे नाइट गर्न सकेको भए जो वर्किङमा जो काम गर्नुहुन्छ तिनीहरू राति हेर्न सक्नुहुन्थ्यो। यसले गर्दा के हुन्छ, भ्युवरसिप अझ बढ्थ्यो। अझ के हुन्थ्यो भने स्टेडियममा गएर होइन, फ्यामिलीसँग गएर हेर्न सक्थ्यो होइन। त्यो किसिमले अझ पोजिटिभ हुन सक्थ्यो। केही छैन, यसलाई हामीले पोजिटिभ लिनुपर्छ। अर्को वर्ष हुने जुन यो डे नाइट गरोस्, त्यसमा राति गरोस्, त्यसमा अझ हामी हुन अझ सबैजना गएर अझ प्रेसर अझ दामी हुन सक्थ्यो। हेर्नु त साथीहरू, एउटा पहिलोचोटि जुन लिग हुन गइरहेको छ त्यसको पनि होइन नेपालमा हुन गइरहेको छ, त्यसको सबै टिकट सोल्ड आउट भइसक्यो नि त। योभन्दा खुसीको कुरा के हुन सक्छ? कङ्ग्रेचुलेसन हामी सबैलाई, हामी सबैले गर्दा जुन हामी सबै नेपाल यसलाई हामीले के कसरी पनि लिन सक्छौँ भने मिडियादेखि लिएर सबै बजदेखि लिएर सोसियल मिडियादेखि बज यस्तो क्रिएट भएको छ। वर्ल्डको नजर अहिले हाम्रो एनपिएल नेपाल प्रिमियर लिगमा परिसकेको छ साथीहरू। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, वर्ल्डको नजर हाम्रो एनपिएलमा परिसकेको छ। यो कस्तो के गराउन थाल्यो, यिनीहरूले के गर्न थाल्यो, कस्तो गेम गरिरहेछ, के गरिरहेछ भनेर वर्ल्डले हेर्ने बेला भइसक्यो साथीहरू। यो कस्तो काम गराइरहेछ यिनीहरूले, कस्तो गराइरहेको छ भने साथीहरू टिकट पुरै सोल्ड आउट छ साथीहरू, टिकट पुरै सोल्ड आउट छ साथीहरू। एकदम मलाई त खुसी लागेको छ यस्तो हाम्रो एनपिएलले, किनभने हामीले अझ यसलाई साथ दिएर अलि भव्य सभ्य गराएर भव्य तरिकाले गराउन सक्ने म पहिलो संस्करण। एउटा कुरा मान्नुहोस् न, ठुलो ठुलो अझ नाम चलेको खेलाडीहरू अर्को वर्ष एकदम आउँदैछ साथीहरू, यसमा तपाईँहरू ढुक्क हुनु साथीहरू। अब के के भइरहेछ र के के भयो यसमा अझ हामी डिटेलमा जाउँ। तपाईँहरूले हेरिहाल्नुभयो यो एनपिएलको जुन यो सिल्ड छ, नेपाल प्रिमियर लिगको जुन यो ट्रफी छ, त्यो अस्ति अनरिभिल भएको छ होइन धरहरामा सबै खेलाडीहरू। Oh my God, I love it साथीहरू। एउटा कुरा मान्नु नआउनु, मलाई सबभन्दा राम्रो कुरा चाहिँ के लागेको भने हामीले कसैको कपी गरेनौँ। जुन के भन्छ हाम्रो जुन पडोसीमा जुन के भन्छ के आइपिएल जुन हुन्छ अथवा पिएसएल हुन्छ अथवा बिग ब्यास भनौँ होइन, 100 भनौँ, कुनैलाई हामीले कपी गरेनौँ, हामीले आफ्नो किसिमले गऱ्यौँ। कस्तो राम्रो चमकदार, मलाई एकदम एकदम हटली यो हामी नेपालको भनेर भने होइन, तपाईँ कसैलाई पनि देखाउनु, आफ्नो किसिमले बनाएको छ, कस्तो चम्किलो स्लिम बनाएको छ त्यो भन्छ नि। त्यसमाथि झन् चेरी अन the top के भएछ, झन् आफ्नो हाम्रो हिमालयको जुन एभरेस्टको एउटा काला पत्थर ल्याएर राख्दैछ। Oh my God, I love it यार, कस्तो दामी पर्फेक्ट बनाएको छ क्या, कसैलाई कपी गरेको छैन, आफ्नो तरिकाले। सिल पनि हेर्दाखेरि कस्तो दामी। झन् अझ कुरा मलाई एउटा अझ मन परेको कुरा जुन मैले डिटेल जुन यो हाम्रो स्पोन्सर जुन मेन पार्टनर जुन सिद्धार्थ ब्याङ्कको छ, पहेँलोमा ब्ल्याक उसको जुन के भन्छ रिबन जस्तो झन् सुहाएको छ साथीहरू, कस्तो राम्रो देखेको छ मलाई एकदम मन परेको छ साथीहरू। एकदम मलाई अझ मन परेको भनेको हामीले कसैलाई कपी गरेको छैनौँ, यो आफ्नो किसिमको छ साथीहरू, कस्तो दामी देखेको छ साथीहरू, हो कि तपाईँहरूले पनि के भन्नुहुन्छ साथीहरू? मलाई त एकदम ट्रफी एकदम बेस्ट मन परेको छ साथीहरू, एकदम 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 बवाल लागेको छ ट्रफी साथीहरू, एकदम बवाल लागेको छ। त्यो फाइनलमा कसले उचाल्छ यसरी हेर्न एकदमै मलाई मन लागेको छ साथी, एकदम दामी बवाल छ साथीहरू। अर्को कुरा खुसीको कुरा, the best प्लेयरलाई कन्फ्युज नहुनु साथीहरू, के हुन्छ भने एउटा हुन्छ म्यान अफ the series होइन, म्यान अफ the series त अभियसली भइरहेछ, नेपालको मध्ये सबभन्दा बेस्ट जो खेलाडी हुन्छ उसले हो गाडी पाउने साथीहरू। 35देखि 40-50 लाखको त्यो गाडी ओमेडासको होइन सारडा ग्रुपले दिइरहेछ, 35देखि त्यस्तो लाखको सम्मान त्यो गाडी पाइरहेको साथी, एकदम एकदम दामी। यो पनि प्रोत्साहन किसिमले झन् पारस खड्काले के भन्यो भने हाम्रो खेलाडीले गाडी चढ्नेछन्। ओ my God, कुन किसिमले स्टेटमेन्ट दिएछ त्यो हेर्नु, हाम्रो खेलाडीले गाडी चढ्नेछन्, उसले सिधै यसरी नै भनेछन्। एकदम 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 बेस्ट, यो पनि प्रोत्साहन स्वरूप एकदम राम्रो। झन् किर्तिपुर ग्राउन्ड हेर्नु त अहिले, ओ my God, कस्तो सिटहरू राखेर यसरी यो किर्तिपुरलाई एकतिर चाहिँ नर्मल बस्ने र एकतिर यसरी सिट बनायो भने सोच्नु त कस्तो बवाल हुन्छ साथीहरू, कस्तो दामी देख्छ। सधैँको लागि हाम्रो यो नेताहरूले अलिक बुद्धि पुर्याएर यसलाई यस्तो बनाउन सक्यो भने कस्तो दामी हुन्छ। फ्लोर्सलाई लगाइदियो भने अर्को वर्षदेखि डे नाइट गरायो भने कस्तो दामी हुन्छ साथीहरू। एकदम एक्साइटमेन्ट बढेको छ साथीहरू। एकदम कमेन्टेटरहरू पनि एक से एक वर्ल्ड क्रिकेटमा नोन फेसहरू आएको छ। यसले पनि हामी के बुझ्न सक्छौँ भने कति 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 यसो छ। अझ मलाई राम्रो लागेको कुरा पनि स्पोन्सरहरू पनि आइरहेछ। अब एनसेल भन्छ अब कम्युनिकेसन पार्टनर, अब जस्तै तपाईँहरूले भर्खरै थाहा पाउनु होला ह्याप्पी डेन्ट आएको छ, स्माइल पार्टनर को आएको छ, को आएको छ। यसले के भन्छ भने क्यानलाई भनौँ अथवा नेपाल प्रिमियर लिगलाई पनि हौसला बढेर अझ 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 ग्रान्ड गर्न सक्छ। हेर्नु न, स्पोन्सरहरू एड भएको भइछ, एड भएको छ। जबसम्म स्पोन्सर एड भएर माहौल बन्दैन, यसले खालि लगानीकर्ताले जो फ्रेन्चाइज ओनरहरूले लगाएर मात्र हुँदैन क्या, हामीले हाइप मात्र बढाएर हुँदैन। कहिलेसम्म हाइपले मात्र टिक्छ त? जबसम्म स्पोन्सरहरू हो। त्यसैले भन्छ हाम्रो नेपाली स्पोन्सर सबै स्पोन्सर यसमा एकजुट भएर समर्थन गरेर अनि मात्र अगाडि बढ्यो भने अनि यो एनपिएल मात्र ग्रेड हुन्छ। अब हेरौँ न, हामीले कुनै दुनियाँको हेरौँ न, आइपिएल ल, हाम्रो पडोसी मुलुकको आइपिएलै हेरौँ, किन आइपिएल आइपिएल भएको छ? किनभने त्यसको राइट्स बिक्री हेर्नु त अर्बौँ अर्बौँमा जान्छ राइट्सको, अनि त्यो एक एक सेकेन्डको भिडियो देखाउन कति महँगो जान्छ हो। त्यसरी हो अझ हाइप बढ्ने क्या, किनभने हामी दर्शकले त हाइप बढाउँछौँ, गर्छौँ, हामी माया गर्छौँ, तर स्पोन्सर नआएसम्म पैसो मेन कुरा थाहा छ नि साथीहरू, पैसो नआएसम्म यसमा हामीले जति हाइप बढाए पनि केही काम छैन हो। त्यसैले जुन किसिमले स्पोन्सर आइरहेको छ, भनौँ न सिद्धार्थ ब्याङ्क आयो, एनसेल जस्तो, एनटिसी जस्तो, हेर्नु एक से एक ब्रान्डहरू आइरहेको छ होइन, त्यसो ह्याप्पी डेन्ट आयो, जुन भनौँ न सबै आफ्नो आफ्नो फ्रेन्चाइजहरूलाई आफ्नो आफ्नो जस्तै के भन्छ विराटनगरको एभरेस्ट ब्याङ्क आयो, एउटा जनकपुरको डिएनए आएको छ, सबको आफ्नो आफ्नो आएको छ होइन। त्यो किसिमले आएर पैसो बढेपछि अनि अझ अझ लगानी, अझ अझ लगानी गर्दै जान्छ, त्यसले गर्दाखेरि अझ हाइप बढ्दै जान्छ, अझ राम्रो हुँदै जान्छ साथी। त्यो एकदम हुन जरुरी छ र भएको पनि छ। र अर्को कुरा हाम्रो धेरै क्वेसन आइरहेको थियो कि युट्युबमा आउनेछ, डिस होमले लिएर उसले गो उसमा गएर उसले लाइभ दिँदैछ साथीहरू। यो पनि एकदम एकदम पोजिटिभ हो साथीहरू, एकदम एक्साइटमेन्ट बढेको छ साथीहरू, एकदम अब के होला, अब के होला। सबै फ्रेन्चाइजको विदेशी खेलाडीहरू पनि एक एक गरी धमाधम आइरहेको छ, welcome भइरहेको छ, प्र्याक्टिस सेसन भइरहेछ, एकले अर्कालाई प्र्याक्टिस गरेर प्र्याक्टिस गेमहरू खेलिरहेछ सब फ्रेन्चाइजले एकले अर्कालाई होइन। एकदम एकदम माहौल तातेको छ साथीहरू, मैले एकदम एकदम एक्साइटमेन्ट छ साथीहरू। हामी सबैले प्रे गरौँ, विश्वास गरौँ यो सभ्य र भव्य किसिमले हुनेछ भने हामी सबैले प्रे गरौँ, होस् पनि। स्पोन्सरहरूले जबसम्म सपोर्ट गर्दैन अझ सपोर्ट गर्नुपर्छ, अझ सपोर्ट गर्नुपर्छ। एकदम हाइप बढेको छ साथीहरू। सबै साथीहरू कृपया सकभर गएर स्टेडियममा गएर सभ्य तरिकाले हेरिदिउँ, नभए एप्सहरू, किनभने शनिबार सबैको लगभग बिदा हुनेछ, देश विदेशमा गएर भएकाहरूले पनि हेर्नेछन्, किनभने आइसकेको छ होइन। इन्डियामा फ्यान कोड, नेपालमा भइहाल्यो होइन, युट्युबदेखि लिएर सबैमा, विदेशमा स्टार स्पोर्टदेखि लिएर सबैले भइरहेछ, सबैले हामीले सपोर्ट गर्नुपर्छ। हाम्रो नेपालको नेपालीले हामीले सपोर्ट गर्नुपर्छ, स्पोन्सरहरूले पनि पैसा उ गरेर सपोर्ट गर्नुपर्छ, सबै प्लेयरहरूदेखि लिएर सबै कुरा आउँदैछ। अब मैले सुनेको अनुसार अझ 6 हानेकोलाई 4 हानेकोलाई पनि पैसा भनेर को कोले गर्ने कुराहरू मैले थाहा पाउँदैछु होइन। एक एक कुरा जहिले पनि तपाईँ हेर्नु खोल्नु केही न केही नयाँ नयाँ एक्साइटमेन्ट आइरहेको छ क्या साथीहरू। यस्तो तरिकाले एक्साइटमेन्ट बढेछ। म प्रे गर्छु अझ यो राम्रो होस्, अझ भव्य र सभ्य तरिकाले होस्, ताकि हामी दोस्रो अझ नाइटमा फ्लड्स लाइटमा गराउन सकौँ भन्ने मैले विश्वास लिएको छु साथीहरू। है साथीहरू, कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु साथीहरू, ताकि मेरो अझ हौसला बढोस् है साथीहरू। हस्, thank you.